जगन्नाथ पौडेलले चुनाव जित्नुपर्छ, ठुला नेताहरूलाई आइसियु दौडाउनु पर्छ होला, कतिवटा आइसियु बेडहरू खाली बनाउनु पर्छ जस्तो लाग्छ मलाई। म स्वास्थ्यकर्मी भएको नाताले मैले त्यो चाहिँ अनुमान गरिराखेको।
हाम्रो
जासपद उहाँ प्राज्ञिक भन्नुहुन्छ आफूलाई, के के नै डाक्टर भन्नुहुन्छ, म डाक्टर आरजु राणा भन्नुहुन्छ, त्यो डाक्टर होइन, विवेक हुँदैन। नागरिकले तिरेको करले ती नेताहरूलाई पाल्नु परेको छ। सेतो हात्ती पाल्दा झैँ हिजो एउटा राजा पालेको ठाउँमा पुगेको थियो, आज हजारौँ छोटे राजाहरूलाई पाल्नु परेको छ। नागरिकहरू दिनानुदिन गरिब भएर दिनानुदिन स्वास्थ्यको पहुँच छैन, शिक्षाको पहुँच छैन, रोजगारी छैन। आज लाखौँ युवाहरूलाई विदेशमा बेच्नु परेको छ। अझै लाज लाग्दैन ती आरजु राणाले के बोलिन्? 5 जनालाई मलेसियामा भिसा मिलाइदिन्छु निशुल्क। दलालहरूको हातमा ताला चापी छ। दलाल चोर फटाहरूले देखिहाल्नु भने कोभिड अस्पतालको त्यत्रो संरचना बनाए, पानी चुइने संरचना, त्यसमा पनि कार्यकर्ता भर्ती केन्द्र, अनि त्यसमा पनि सामानहरू चोरेर फटाई गरेर सीसीटीभी फुटेजले सबै सार्वजनिक गरेर महानगरको बदनाम भयो। यो त ध्रुव सत्य कुरा हो नि त। चितवनवासीहरूले यो हिम्मत गरेर चितवनका त्यागी नेता कृष्णलाल सापकोटा, म प्रत्येक पटक नाम लिन्छु, त्यो त्यागी नेता हिजो गणेशमानको ब्याज बेचेर प्रकाशमान सिंहलाई अन्धभक्त पुजारी गर्ने नेता कार्यकर्ताले पनि आज यिनले गलत ठाउँमा खुट्टा बढाए, यिनले बीपीवादलाई आफ्नो गणेशमान सिंहको त्याग तपस्यालाई यिनले खरानी बनाए, यिनले बेचेर भ्याए। आफ्नो स्वार्थको लागि, श्रीमतीलाई अडाउनको लागि, छोरीलाई जिताउनको लागि, अगाडि बढाउनको लागि आफ्ना विरासतको राजनीतिमा सधैँभरि आफ्ना वरिपरिका आफन्त नातावाद कृपावादलाई चाहिँ अडाइराख्नको लागि गरिएको यो स्वार्थको ठगबन्धनलाई लामो समय यो नगरलाई आफ्नो निकै सक्रिय सहयोग गर्नुभएको जनप्रतिनिधि भएर उहाँ टेस्टेड होइन, उहाँ ट्रस्टेड हो। आम नागरिकको विश्वास लिइसक्नु भएको नेताको चुनाव चिन्ह जगन्नाथ पौडेलज्यूको चुनाव चिन्ह भुइँकटर। जनताले बुझ्ने भनेको राजनीति अहिले विचलनमा छ। राजनीतिमा लागेका दलका नेताहरू विवेकहीन कुरा गर्दैछन्, विवेकहीन काम गर्दैछन्, कानुन त अत्यन्तै गैर कानुनी कारवाहीहरू गर्दैछन्, क्रियाकलापहरू गर्दैछन्, त्यस्ता भावनाका वक्तव्यहरू सार्वजनिक गरिरहेका छन्। र समग्र राजनीतिको परिवेशलाई हेर्ने भने ठुला राजनीतिक दलका नेता भनाउँदाहरू, यो देशमा सरकार चलाइरहेका व्यक्तित्वहरू, पूर्व सरकारमा बसेका पूर्व प्रधानमन्त्रीहरू यति लज्जास्पद विचार प्रवाह गरिराख्नु भएको छ कि आम नागरिकले यसलाई छर्लङ्ग रूपमा बुझिसकेका छन्। विकासको गन्तव्यमा राजनीतिक दलहरू छैनन्। राजनीति अत्यन्तै विकृतियुक्त भएको छ, भ्रष्टाचारले लिप्त भएको छ। राजनीतिप्रति सामान्य नागरिकहरू वितृष्णा पैदा गरिरहेको अवस्था छ। त्यसकारण यो गठबन्धन होइन, यो ठगबन्धन हो। र हामी हाम्रो अभियानले यो ठगबन्धनलाई मतदान गर्नु हुँदैन भन्ने हाम्रो मेची महाकाली अभियान चलिरहेको छ। यसै सन्दर्भमा अहिले हामी चितवन छौँ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको महाअभियानका अभियन्ता जिता बराल हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। देशको समग्र चुनावी माहौल तातिरहेको अवस्थामा देशैभरिबाट स्वतन्त्र उम्मेद्वार लगायत गठबन्धनका उम्मेद्वार लगायत बागी उम्मेद्वार लगायत धेरै जिल्लाहरूले अहिले स्वतन्त्र उम्मेद्वार उठाएको अवस्था पनि छ भने एकातर्फ बागी उम्मेद्वार उठाएको अवस्था पनि छ भने अर्कोतर्फ विभिन्न पार्टीहरू गठबन्धनमा जोडिएर गठबन्धनका उम्मेद्वारहरू पनि उठाएको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर हामी कुराकानी गर्नको लागि गइरहेका छौँ। हाम्रो कार्यक्रममा जिता बरालजी उपस्थित भइसक्नु भएको छ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पहिलो प्रश्न मैले हजुरलाई कहाँबाट गर्न चाहेँ भने देशमा अहिले चुनावको माहौल तातिरहेको अवस्था छ। अब चुनावमय अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। भोलिदेखि सायद मौन अवस्था सुरु हुँदैछ। तपाईँले समग्र विषयलाई लिएर एकचोटि प्रष्ट हुने गरी नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त, यो चुनावलाई तपाईँले कसरी विश्लेषण गर्नुभयो?
यो स्थानीय निर्वाचन हो। स्थानीय सरकार निर्माणको अत्यन्तै अन्तिम घडीमा छौँ हामीहरू। यो कार्यकारी इलेक्सन हो। यो कुनै दलको एकदमै गढ बनाएर अथवा दलको एउटा चाहिँ पुजारी बनेर हिँड्नुभन्दा पनि कार्यकारी निकायमा बसेर आफ्नो स्थानीय तहमा, ओडामा, नगरमा, गाउँपालिकामा महानगरमा, उपमहानगरमा स्वच्छ छविका साथ नागरिकलाई नागरिकको अत्यन्तै न्यूनतम आवश्यकता पुरा गर्ने सेवाहरूलाई सुस्त दुरुस्त रूपमा प्रवाह गर्ने एउटा संरचना चाहिएको हो र यो संरचनाका लागि योग्य उम्मेदवारलाई मतदान गर्नुपर्छ र स्थानीय निर्वाचन चाहिँ गैर दलीय हुनुपर्छ भन्दै हाम्रो अभियानले वकालत गर्दै आएको अवस्थामा छौँ हामी। हाम्रो आस्था एकातिर होला, हाम्रो विश्वास एकातिर होला, हामी कुनै दलको समर्थक हौला, यसले स्थानीय निर्वाचनलाई खासै धेरै असर पार्दैन, पार्नु हुँदैन भन्ने मेरो मान्यता हो।
धेरै विश्लेषकहरूले के पनि भन्ने गरेको छ भने स्थानीय चुनाव भनेको तपाईलाई दलविहीन हुनुपर्छ, दलले संरक्षण गर्ने होइन, दलले दबाब दिने होइन, दलले सङ्गठन उत्पादन गर्ने होइन, त्यहाँको स्थानीय व्यक्तिलाई नै दिनुपर्छ भन्दै गर्दा तर आज समग्र नेपालको यो परिवेश हेर्ने हो भने 5 गठबन्धन, स्वतन्त्र, बागी र केही पार्टीहरू आफ्नै एकलबाट पनि उठेको देखिन्छ। साँच्चै यो ठिक छ कि छैन? यो संयन्त्र जुन तरिकाले नेपालमा हाबी भइरहेछ यसले निकास विकास दिन्छ कि दिँदैन?
यो दिँदैन। यो विकासको गन्तव्यमा राजनीतिक दलहरू छैनन्। राजनीति अत्यन्तै विकृतियुक्त भएको छ, भ्रष्टाचारले लिप्त भएको छ। राजनीतिप्रति सामान्य नागरिकहरू वितृष्णा पैदा गरिरहेको अवस्था छ। त्यसकारण यो गठबन्धन होइन, यो ठगबन्धन हो र हामी हाम्रो अभियानले यो ठगबन्धनलाई मतदान गर्नु हुँदैन भन्ने हाम्रो मेची महाकाली अभियान चलिरहेको छ। यसै सन्दर्भमा अहिले हामी चितवन छौँ। आज चितवनमा एउटा स्वतन्त्र रूपमा आफूलाई निष्ठावान, त्याग, एकदमै प्रजातन्त्रको सेनानी भएर लामो समय काम गर्नुभएका एउटा योग्य, निडर, निर्भीक अधिवक्ता जो धेरै सामाजिक र प्राकृतिक न्यायको सिद्धान्तमा रहेर धेरै नागरिकलाई सेवा प्रवाह गर्नुभएको छ आफ्नो पेसा व्यवसाय अनुसार पनि र जनप्रतिनिधि भएर पनि, र त्यस्तो व्यक्तिलाई एउटा दलले कारवाही गरेर जुन समाचार सम्प्रेषण गर्यो त्यस पछाडि हामी चितवन, हाम्रो अभियान चितवनमा केन्द्रित छ र हामी जगन्नाथ पौडेललाई जिताउने अभियानको अन्तिम घडीमा छौँ। आजसम्मको यो निर्वाचन अभियान, यो क्याम्पेन आज हाम्रो एउटा र्यालीसहित कार्यक्रमको समापन हामी गर्दैछौँ र यो सन्दर्भमा दलहरूको भित्र मौलाइएको यो विकृति विसङ्गतिलाई अब त्यागेनन् भने वास्तवमै यो निर्वाचनको नतिजा त्यसरी नै आउँछ भन्ने मेरो अनुमान छ। धेरै ठाउँमा स्वतन्त्र, योग्य युवाहरू, महिलाहरू र एकदमै निष्ठावान राजनीति गरेका केही प्राज्ञिक व्यक्तित्वहरूले चुनाव जित्नुहुन्छ भन्ने हाम्रो मूल्याङ्कन पनि हो।
र अर्को कुरो मैले जोड्न चाहेँ, गएको चुनावमा पनि नेपाली कांग्रेसले हँसिया हतौडामै भोट हाल्न लगाएको थियो। यसपालि पनि हँसिया हतौडामै भोट हाल्नुपर्छ भनेर नेपालका प्रधानमन्त्री शुद्धले जुन यो चितवन जिल्लाको भरतपुर महानगरपालिकामा आएर जुन अभिव्यक्ति दिनुभयो नि, उहाँले यो अभिव्यक्ति दिने अधिकार थियो कि थिएन? पहिलो प्रश्न। उहाँलाई आचार संहिता लाग्छ कि लाग्दैन? उहाँलाई कारवाही हुन्छ कि हुँदैन? प्रचण्डज्यूले रेणु दाहालले जितेन भने देश दुर्घटनामा जान्छ भन्नु खालका शब्दहरूले हामी आम नेपाली जनताले अब बुझ्ने के, यो देश लोकतन्त्र गणतन्त्र हो कि हिजोको राणा शासनभन्दा पनि ठुलो राणा शासन हो?
जनताले बुझ्ने भनेको राजनीति अहिले विचलनमा छ। राजनीतिमा लागेका दलका नेताहरू विवेकहीन कुरा गर्दैछन्, विवेकहीन काम गर्दैछन्, कानुन त अत्यन्तै गैर कानुनी कारवाहीहरू गर्दैछन्, क्रियाकलापहरू गर्दैछन्, त्यस्ता भावनाका वक्तव्यहरू सार्वजनिक गरिरहेका छन् र समग्र राजनीतिको परिवेशलाई हेर्ने भने ठुला राजनीतिक दलका नेता भनाउँदाहरू, यो देशमा सरकार चलाइरहेका व्यक्तित्वहरू, पूर्व सरकारमा बसेका पूर्व प्रधानमन्त्रीहरू यति लज्जास्पद विचार प्रवाह गरिराख्नु भएको छ कि आम नागरिकले यसलाई छर्लङ्ग रूपमा बुझिसकेका छन्। यो गठबन्धन होइन, ठगबन्धन हो। यो राजनीति होइन, लाजनीति हो। र आम नागरिकले अब यसरी कुनै दलले उर्दी जारी गर्यो भन्दैमा त्यही नै भोट हाल्छन् भनेर त्यो विश्वास लिनु नेतृत्व तहको मूर्खता हो। कहिलेकाहीँ भन्छौँ नि हामी, विनाशकाले विपरीत बुद्धि। यो विनाश हुने समय आइसकेको हो, त्यसकारण नेताहरूको बुद्धि पनि विपरीत दिशामा चलिरहेछ। त्यसकारण हिजो टाउको मूल्य तोक्ने नेताले अहिले त्यही टाउकोसँग गठबन्धन गरेर हिँडिराखेको अवस्था छ।
हिजो हत्या हिंसा गर्ने दल हो भनेर सार्वजनिक रूपमा बोलिराखेका नेताहरूले आज तिनै दलका सङ्ख्यात्मक रूपमा, संज्ञात्मक रूपमा चाहिँ फलानोलाई नै जिताउनुपर्छ, नभए देश दुर्घटनामा जान्छ अथवा फलानोले जितिनन् भने विकासै हुँदैन भन्ने खालका जुन वक्तव्यहरू छ, सार्वजनिक भएको छ शीर्ष नेताहरूबाट, यसबाट उहाँहरूको राजनीति, उहाँहरूले गरेको आजसम्मको एउटा राजनीतिक त्यागले चाहिँ शमशान भएको मसान घाटमा पुग्न लागेको सङ्केत गरेको मैले बुझेको छु।
र अर्को कुरो, जसरी गठबन्धन गरेर अहिले सबै पार्टीको झन्डा एउटै गाडीमा लिएर हिँड्दै गर्दा निर्वाचन आयोगले के भन्छ भने आफ्नो आफ्नो पार्टीको मात्र झन्डा लिएर हिँड्नुहोस्, एकै ठाउँमा सबै झन्डा लिएर हिँड्न मिल्दैन भन्दै गर्दा उहाँहरूलाई कारवाही चाहिँ किन हुन सक्दैन?
कारबाही हुनुपर्थ्यो। निर्वाचन आयोग त उनीहरूकै खल्तीका छन्। अहिले प्रहरी प्रशासन जसले कारबाही गर्नुपर्ने हो, जसले यो विषयलाई उत्थान गर्नुपर्ने, उनीहरू पनि उनीहरूकै खल्तीमा छन्। त्यसकारण यो सबै रमिते बनिरहेको माहौल छ र सबभन्दा पावरफुल भनेको नागरिक। त्यो निर्वाचन आयुक्तलाई पनि झापड हान्ने हो, त्यो जिल्ला प्रहरी प्रशासन सारा सरोकार निकायलाई पनि झापड हान्ने हो र यी फोहोरी राजनीति गर्ने दलका शीर्ष नेताहरूलाई पनि झापड हान्नको लागि अहिले अति उत्तम समय नागरिकको हातमा छ। यो समय सधैँ आउँदैन, 5 वर्षमा एकपटक आउँछ, एक दिन आउँछ, त्यो 2 सेकेन्डमा मत हाल्ने बेलामा, छाप लगाउने बेलामा आउँछ। र यो छाप लगाउने बेलामा चितवनमा बसेर मैले बोल्दै गर्दा म सम्पूर्ण चितवनवासी, भरतपुरवासी, आम दाजुभाइ दिदीबहिनीहरूलाई मैले चिन्है लिएर बसेको छु। यो स्वतन्त्र मत हो, अत्यन्तै आफ्नो मूल्यवान मत हो। भुइँकटरमा मतदान गर्नुहुनको लागि म अनुरोध गर्दछु। यो भुइँकटर चुनाव चिन्ह लिएर तपाईहरूका माझमा यो नगरलाई भ्रष्टाचार मुक्त नगर बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ आदरणीय अधिवक्ता। लामो समय यो नगरलाई आफ्नो निकै सक्रिय सहयोग गर्नुभएको जनप्रतिनिधि भएर उहाँ टेस्टेड होइन, उहाँ ट्रस्टेड हो। आम नागरिकको विश्वास लिइसक्नु भएको नेताको चुनाव चिन्ह जगन्नाथ पौडेलज्यूको चुनाव चिन्ह भुइँकटर। यो भुइँकटरमा भोट हालेर मतदान गरेर यो महानगरपालिकालाई भ्रष्टाचार मुक्त नगरपालिका र देशकै उत्कृष्ट नम्बर 1 मा पर्ने नगरपालिका बनाउनको लागि पनि आम नागरिकलाई म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। यो अत्यन्तै शक्तिशाली समय हो, तपाईहरू यो सदुपयोग गर्नुहोला भन्न चाहन्छु।
र अर्को प्रश्न हजुरलाई मैले जोड्न चाहेँ, प्रकाश मानसिंहले पनि सामाजिक सञ्जालमा एक प्रकारको अभिव्यक्ति दिनुभयो, रेणु दाहाललाई उम्मेदवार बनाइएन, उहाँलाई जिताइएन भने देश दुर्घटनामै पर्नेछ, देशको संविधान रहँदैन, देशै रहँदैन भन्ने जुन उहाँको अभिव्यक्ति, एउटा नेपाली कांग्रेस भनेको देशको खम्बा भनेर चिनिन्थ्यो। बीपी विचार भनेको एउटा सर्वसाधारणले आफ्ना प्रतिनिधिहरू, आफ्ना केन्द्रका प्रतिनिधिहरू कहीँ कतै डगमगाए भने कार्यकर्ताहरूले चाहिँ खबरदारी गर्नुपर्छ, उहाँहरूलाई संरक्षण गर्ने होइन कि खबरदारी गर्नुपर्छ भन्ने जुन बीपी सिद्धान्त छ नि, आज खबरदारी गर्न नसकेको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले तपाईँले मूल्याङ्कन गर्दाखेरि के लाग्छ?
नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता लाचारी हुन् भन्छु म, अत्यन्तै लाचारी हुन्। उहाँहरूले आफ्ना सङ्गठनभित्रको विकृतिको विद्रोह गर्न सक्नुहुन्न भने यो देश निर्माण गर्न नेपाली कङ्ग्रेसले सक्दैन भन्ने प्रमाणित गरिरहेछ। अहिलेका पुराना दलहरू सबैभित्र भएको यो विकृति हो, तर यो सन्दर्भमा एटलिस्ट चितवनवासीहरूले यो हिम्मत गरेर चितवनका त्यागी नेता कृष्णलाल सापकोटा, म प्रत्येक पटक नाम लिन्छु, त्यो त्यागी नेता हिजो गणेशमानको ब्याज बेचेर प्रकाशमान सिंहलाई अन्धभक्त पुजारी गर्ने नेता कार्यकर्ताले पनि आज यिनले गलत ठाउँमा खुट्टा बढाए, यिनले बीपीवादलाई आफ्नो गणेशमान सिंहको त्याग तपस्यालाई यिनले खरानी बनाए, यिनले बेचेर भ्याए, आफ्नो स्वार्थको लागि श्रीमतीलाई अडाउनको लागि, छोरीलाई जिताउनको लागि, अगाडि बढाउनको लागि आफ्ना विरासतको राजनीतिमा सधैँभरि आफ्ना वरिपरिका आफन्त नातावाद कृपावादलाई चाहिँ अडाइराख्नको लागि गरिएको यो स्वार्थको ठगबन्धनलाई कुनै पनि हालतमा मतदान नगर्नु होला भन्छु म, कुनै पनि हालतमा। चाहे त्यो काङ्ग्रेसको विरासतको राजनीति होस्, चाहे त्यो एमालेको विरासतको होस्, चाहे त्यो माओवादीको विरासतको राजनीति होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीकै विरासतको राजनीति किन नहोस्। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँहरूको लोकप्रिय मेकिङ नेपाल मिडियाबाट यो सार्वजनिक गरिराख्दा हिजो कोइराला परिवारमा भएको विरासतको राजनीति अन्त्य गर्नुपर्छ भनेर लड्ने योद्धा म पनि हो र विरासतको राजनीति अन्त्य गरेर शेरबहादुर देउवालाई विश्वासको मत दिएको होइन र नेपाली काङ्ग्रेसले पटक पटक खै त नेपाली कांग्रेसको शेरबहादुर देउवाले फरक प्रकारले नेपाली कांग्रेसलाई नेतृत्व गरेको, फेरि नतिजा त त्यही आयो। शेरबहादुर देउवाले अहिले आफ्नो धर्मपत्नी आरजु राणालाई लगाएर डडेलधुरामा के भाषण गर्नुभयो? कांग्रेसले जितेन भने म पैसा पठाउँदिनँ। तिनको माइतको दाइजो हो यो नेपाल, आरजु राणाको आमाले दिएको दाइजो हो।
होइन, एउटा मैले यी जोड्छु म तपाईँले, होइन म अलिकति यी जोड्छु। एक त पार्टी गठबन्धनमा जान्छ, कहिले नेपाली कांग्रेसले कलमलाई भोट हाल भन्छ, कहिले छातालाई भोट हाल भन्छ, अथवा कहिले अर्कोलाई भोट हाल भन्छ, हातिया हसौरालाई भोट हाल भन्छ। अनि नेपाल अधिराज्यभरिबाट नेपाली कांग्रेसको क्यान्डिडेट नउठाउने, अनि त्यो ठाउँमा चाहिँ नेपाली कांग्रेसले जितेन भने विकासको लागि पैसा पठाउँदैन भन्दै गर्दा यो बोल्न उहाँलाई कसरी आँट आयो जस्तो लाग्छ त?
लज्जास्पद। उहाँ प्राज्ञिक भन्नुहुन्छ आफूलाई, के के नै डाक्टर भन्नुहुन्छ, म डाक्टर आरजु राणा भन्नुहुन्छ, त्यो डाक्टर होइन। विवेक हुँदैन। नागरिकले तिरेको करले ती नेताहरूलाई पाल्नु परेको छ। सेतो हात्ती पाल्दा झैँ हिजो एउटा राजा पालेको ठाउँमा पुगेको थियो, आज हजारौँ छोटे राजाहरूलाई पाल्नु परेको छ। नागरिकहरू दिनानुदिन गरिब भएर, दिनानुदिन स्वास्थ्यको पहुँच छैन, शिक्षाको पहुँच छैन, रोजगारी छैन। आज लाखौँ युवाहरूलाई विदेशमा बेच्नु परेको छ। अझै लाज लाग्दैन ती आरजु राणाले के बोलिन्? 5 जनालाई मलेसियामा भिसा मिलाइदिन्छु निशुल्क। उनको औचित्य ती प्राज्ञिक प्राध्यापक आफूलाई डाक्टर भन्ने आरजु राणाले एउटा किसानको छोरीले पनि त्यतिसम्म बोल्दैन, सामान्य नागरिकले पनि त्यति बोल्दैन। उनी त दलाली भएनन्। 5 जनालाई मलेसियामा फ्री भिसा पठाइदिन्छु, धेरै त सक्दिनँ म भनेर बोलेको एजेन्ट हुनु नि
तर विदेशमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीलाई म उद्धार गर्छु त भन्दिनन्, तर 5 जनालाई उनले रोजगारी विदेशमा दिने भएन होइन त?
भन्दिनन्।
नेपाली जनताले त्यो शब्दलाई लिएर देशैभरिबाट उहाँलाई जिताउँदा हुन्छ होइन त?
डडेलधुरामा डढेलो लगाइसकिन् आरजु देउवाले कांग्रेसलाई, डढेलो लगाइसकिन्। अब खरानीको अस्तु बोकेर अब कता जानुपर्ने हो, जान तयार गर्दा हुन्छ। र अब कांग्रेस बनाउने भनेको यस्तै इमान्दार जो चितवनमा देखिनु भएको छ, यी इमान्दार नेताहरूले कार्यकर्ताहरूले देशव्यापी आह्वान गर्नुभयो र इमान्दार नेता कार्यकर्तालाई सङ्गठित गर्न सक्नुभयो भने कांग्रेस बन्ला, फेरि नभए 2017 साल आउँछ।
अब मैले अर्को प्रश्न जोड्न चाहेँ। प्रचण्डज्यूले पश्चिममा गएर बागी उम्मेदवारको भोट माग्नुभयो, हाम्रो बागी उम्मेदवारलाई तपाईँले जिताउनुहोस्, हामीहरूले गर्नुपर्ने जे जसो सहयोग छ हामी गर्छौँ भन्दै गर्दा चितवनका बागी उम्मेदवारले नेपाली कांग्रेसका अहिलेका वर्तमान प्रधानमन्त्रीले चाहिँ उहाँलाई कारवाही नै गर्नुभयो। यो कस्तो खालको विडम्बना?
यो त बुझ्नु पर्यो, यो त बुझ्नु पर्यो शेरबहादुर देउवाले,
एउटाले उता गएर बागीकै लागि ज्यान दिन्छु भन्छ, यतापट्टि बागीको लागि म हत्या गर्छु भन्छ।
शेरबहादुर देउवाले बुझ्नु पर्यो यो त होइन। प्रचण्डजीले के गर्दै हुनुहुन्छ उहाँले मूल्याङ्कन गर्नु पर्यो, उहाँले विश्लेषण गर्नु पर्यो। अब सिधा औँलाले घिउ आएन, प्रचण्डजीलाई थाहा भइसक्यो कि मेरो छोरीले अब चुनाव हार्दैछिन्, अब उहाँले बाङ्गो औँला प्रयोग गर्न थाल्नुभयो। त्यस कारणले उहाँले उता बागीको भोट मागिसकेपछि कतै कांग्रेसका कार्यकर्ताहरूको चाहिँ इन्साइट हुन्छ कि, हेर्छन् कि, कतै झुक्किएर हँसिया हतौडामा भोट हालिदिइहाल्छन् कि भनेर त्यो एउटा इमोसनल ब्ल्याकमेल गर्न खोज्नु भएको हो एउटा। अर्को धम्कीपूर्ण व्यवहार देखाउनु भएको हो। त्यो भएपछि यता चाहिँ कार्यकर्तालाई फेरि थप उर्दी जारी गर्छन् कि, शेरबहादुरले धम्काइदिन्छन् कि, जसरी पनि हँसिया हतौडामा भोट हाल भन्छन् कि भनेर होला। सायद अब शेरबहादुर देउवासँग त्यो साहस छैन होला, अब हँसिया हतौडामा भोट हाल भन्ने साहस शब्द आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। उहाँ अन्तिम अवस्थामा भेन्टिलेटरमै हुनुहुन्छ। अब यसपटक जगन्नाथ पौडेलले चुनाव जित्नुपर्छ, ठुला नेताहरूलाई आइसियु दौडाउनु पर्छ होला, कतिवटा आइसियु बेडहरू खाली बनाउनु पर्छ जस्तो लाग्छ मलाई। म स्वास्थ्यकर्मी भएको नाताले मैले त्यो चाहिँ अनुमान गरिराखेको।
हाम्रो जगन्नाथजीले कुनै भाषणमा गएर भन्नुभएको थियो, हामीहरूले पहिला पनि शेरबहादुर देउवाजीको भनाइ मानेर हत्या हसौरालाई सहयोग गर्दै गर्दा हाम्रा 29वटा वाडामा केही वाडामा नेपाली कांग्रेसले पनि जितेको थियो। हाम्रो पहुँच पावर र हाम्रो त्यो ठाउँमा व्यक्ति नभएकोले गर्दा हाम्रो चितवन जिल्ला पूर्ण रूपमा विकास भएन। हाम्रो वडाहरू जुन कांग्रेसले जितेका वडामा 1 करोड दिएको छ भने अन्य वडामा 10 करोड 15 करोड रुपियाँ पनि छुट्याइएको देखिएको छ। भन्दै गर्दा साँच्चै यिनै उर्दीको कारणले गर्दा आज चितवनवासी सही तरिकाले भरतपुर महानगरपालिकाको विकास नभएको जस्तो लाग्छ तपाईँलाई?
एकदमै यहाँ थुप्रो फ्याक्टरहरू छ। दलालहरूको हातमा तालाचापी छ, दलाल चोर फटाहरूले देखिहाल्नु भने कोभिड अस्पतालको त्यत्रो संरचना बनाए, पानी चुइने संरचना, त्यसमा पनि कार्यकर्ता भर्ती केन्द्र, अनि त्यसमा पनि सामानहरू चोरेर फटाई गरेर सीसीटीभी फुटेजले सबै सार्वजनिक गरेर महानगरको बदनाम भयो। यो त ध्रुव सत्य कुरा हो नि त। यस्ता खालका प्रवृत्ति मौलाउँदासम्म यो नगरको विकास हुँदैन। कालो पत्रे सडक निर्माण नै विकासको पूर्वाधार होइन। विकासका सूचाङ्कहरू भनेको स्वास्थ्य हो, शिक्षा हो, खानेपानी हो, सडक पनि हो।
कालोपत्रे पनि यो हुन सक्दैन म्याम। तपाईँले होइन सडक भन्दै गर्दा पनि सडक पनि सही तरिकाको विकास भएको छ कि छैन भन्ने कुरो पनि त प्रश्न चिन्ह आउँछ नि, होइन?
यहीँ हेर्नुहोस् न, 24 कोटीमा आउँदाखेरि यति ठुलो खाल्टो, यो पनि विकास मान्न सकिन्छ?
गुणस्तरीय छ कि छैन, मात्र पैसा कमाउनको लागि नाटक मञ्चन गर्नलाई चाहिँ माथिबाट कालोपत्रे गरेको हो कि जति कालोपत्रे गर्नु पर्थ्यो त्यो मात्रामा छैन कि यसलाई एउटा चाहिँ ठेकेदारको एउटा व्यापारिक केन्द्र बनाइएको यसलाई चाहिँ त्यसलाई पनि त लिन सकिन्छ नि।
जरुर जरुर
बाटो कालोपत्रे भएर मात्रै खुसी हुनुपर्ने आवश्यकता छैन।
छैन, छैन। र अहिलेको नागरिकहरूले आफूलाई बिना झन्झट, बिना दुःख, सजिलोसँग शान्तिसँग बिहान बेलुका दुई छाक घरमा आफ्नो परिवारसँगै बसेर खान पाउने, आरामले सुत्न पाउने, यति मात्रै खोजेका हुन्, ठुलो कुरा खोजेकै छैनन्। तर यहाँनिर नेताहरूले ठुला सपना बाँडेर कहिले सिङ्गापुर बनाउनेका नाममा, कहिले बेलायत बनाउने, कहिले अमेरिका बनाइदिन्छु, न्युयोर्क बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो अस्ति रामकुमारी झाँक्रीले।
हाम्रो देशलाई
यस्ता नाममा नागरिकलाई पटक पटक भ्रमित गरेर नागरिकको न्यायलाई बेचिएको छ, न्यायको हत्या गरिएको छ, नागरिकको गाँस बास कपास, रोजगार, सुरक्षा, शिक्षा, स्वास्थ्यलाई चाहिँ हत्या गरिएको छ। आज सजिलै मान्छेले एउटा स्वास्थ्य सेवा पाउन सक्दैन। यस्तो अवस्थामा पुर्याइएको बेलामा यी राजनीतिक दलहरू असफल भएकै हुन्, हामीले पटक पटक भन्दै आएका छौँ। र यी मध्येबाट राम्रो गर्ने व्यक्तिहरू छानेर स्थानीय तहमा चुनाव जिताउनुपर्छ। र यसपालि नागरिकहरू सचेत पनि छन्। हाम्रो अभियानले नागरिक जागरण गरेको छ र यो चितवनमा जगन्नाथ पौडेलले निर्विवाद चुनाव जित्दैछन्। तपाईँहरूको लोकप्रिय मिडियाबाट हामी भन्दैछौँ, किनभने हाम्रो सिङ्गो अभियान यहीँ केन्द्रित छ। हामी मतदाता शिक्षाका प्रचार प्रसार गरिरहेका छौँ। निर्वाचन आयोगले कानुन उल्लङ्घन गरेर मतपत्र छापेको छ, उम्मेदवारै नभएको चिन्हहरू राखिदिएको छ, जनतालाई कन्फ्युजन बनाइदिने, झुक्काइदिने। झुकिएर कसैले म त भुइँकटरलाई भोट हाल्छु नै भनेर भुइँकटरलाई हालेर उम्मेदवारै नभएको ठाउँमा रुखलाई भोट हाल्यो भने त्यो भोट बदर हुन्छ। भुइँकटरलाई हालेर उम्मेदवारै नभएको ठाउँमा सूर्यलाई भोट हाल्यो भने त्यो भोट बदर हुन्छ। भुइँकटरलाई हालेर हँसिया हतौडालाई भोट हाले त्यहाँ उम्मेदवार छैन भने भोट बदर हुन्छ। नेताहरूले यति विवेक लगाएनन् कि आम नागरिकले मत दिएर जित्ने हो नि, नेताहरूले भाषण गरेर चुनाव जित्ने होइन। तसर्थ हामीले त निष्पक्ष भएर भन्नुपर्ने भने मत बदर गर्नुभन्दा अरू केहीमा भोट नहाल्नुहोस्, एउटा भुइँकटरमा मात्रै भोट हाल्नुहोस् भन्नुपर्ने पो हो कि। एउटा भोट मेयरको भोट भुइँकटरमा मात्रै हाल्नुहोस्, अरू भोट बदर गर्न भन्दा बरु तपाईँका उम्मेदवार त्यहाँ छैनन् भने अरूमा भोटै नहाल्नुहोस् पो भन्नुपर्ने हो कि। यो निर्वाचन आयोगले गरिदिएको अहिलेको सङ्कटकालीन अवस्था हो। मैले यो पनि तपाईँहरूको लोकप्रिय मिडियामा जोड्न चाहेँ। यो पटक निर्वाचन आयोगले यसलाई कसरी लिन्छ, अत्यधिक मात्रामा मत बदर हुन्छ, किनभने मतदाता शिक्षा शून्य छ। मतदाता शिक्षाको नाममा आएको बजेट कहाँ छ, हामी यो पनि सोध्छौँ। अब निर्वाचन पछाडि चरणबद्ध रूपमा हाम्रो अभियानले यी प्रश्नहरूसहित हामी फेरि मेची महाकाली जान्छौँ। तपाईँहरू सहयोग गर्नुहोस्। तपाईँहरूको लोकप्रिय मिडिया अहिले पनि मेकिङ नेपालले यति स्वतन्त्र रूपमा तपाईँहरूले देश अभियानमा जुट्नु भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद, विशेष आभार पनि व्यक्त गर्छु।
मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ, जसरी जगन्नाथज्यूले पटक पटक धेरै ठाउँमा गएर यहाँका जनतालाई के भनिराख्नु भएको छ भने यो ठाउँमा बिचलियाको बिगबिगी छ, समयमा पारदर्शी काम भएका छैनन्, धेरै ठाउँमा काम गर्न बाँकी छ, पहुँच नभएकाहरूको पहुँच बन्न म तयार छु, म भोलिको दिन जितेर गएपछि कुनै पार्टीको हुने छैन, समग्र चितवनवासी भरतपुर महानगरपालिकावासीको व्यक्ति हुनेछु, काम छिटो छरितो नातावाद कृपावाद हुँदैन भन्दै गर्दा यो सत्यतामा उहाँ अड्नुहुन्छ कि हुन्न? भोलि यो सत्यतामा उहाँ अडिग हुन सक्नु भएन भने तपाईँहरू जस्ता अभियन्ताले कारवाही गर्नुहुन्छ कि हुन्न?
उहाँ अडिग हुनुहुन्छ भन्ने अहिलेकै समय सन्दर्भले देखाइसक्यो। यदि उहाँ बिक्ने भए अहिले मन्त्रीमा बिक्नुहुन्थ्यो होला, राजदूतमा बिक्नुहुन्थ्यो होला, करोडौँ पैसा उहाँलाई प्रस्ताव नआएका होइनन्।
आज रातारात महिलाका समूहहरूमा साडी झोलामा हालेर, पैसा झोलामा हालेर बाँडिएको सूचना हामीलाई पनि आइरहेको छ। हामी भनेका छौँ महिला दिदीबहिनीहरूलाई, लिइदिनुहोस्, दिएको साडी पनि लगाइदिनुहोस्, दिएको पैसा पनि खाइदिनुहोस्, तर भोट भुइँकटरमा हालिदिनुहोस्।
हजुर,
जसले जसरी व्यवहार गरिरहेछ त्यसलाई गर्न दिनुहोस्, तर तपाईँहरूको आफ्नो अमूल्य मत भुइँकटरमा हाल्नुहोस्, त्यो बाहेक दायाँ बायाँ नगर्नुहोस् भनेर म तपाईँहरूको लोकप्रिय मिडियाबाट यो विशेष अपिल गर्न चाहन्छु।
अन्तिम मेरो प्रश्न, आज नेपाल अधिराज्यभरिबाट र विश्वभूमिबाट तीनवटा नगरपालिकालाई विशेष ध्यान आकर्षण गरी भएको छ नेपाली जनताहरूको। एउटा भरतपुर महानगरपालिका, एउटा काठमाडौँ महानगरपालिका, एउटा पोखरा नगरपालिकाको जुन तरिकाले एउटा विश्लेषण भइरहेछ बजारमा, तपाईँको विश्लेषण चाहिँ के छ यी तीनवटा ठाउँको? अन्तिममा नेपाली जनतालाई बुझ्ने गरी बताइदिनु।
काठमाडौँ पनि विरासतको राजनीति अन्त्य हुनुपर्छ, भरतपुर पनि विरासतको राजनीतिको अन्त्य हुनैपर्छ। यसको निर्विवाद अर्को विकल्पै छैन र नागरिकहरू सचेत भइसकेका छन् र म एकदमै ढुक्क छु, जगन्नाथ पौडेलले चुनाव जित्छन् र हामी चुनाव लगत्तै फेरि हाम्रो अभियानले, भ्रष्टाचार विरुद्ध अभियानले यहाँ विजय र्याली फेरि हामी नै आह्वान गर्छौँ। अहिले आम नागरिकहरूलाई भनिसकेका छौँ, तपाईँहरू नैतिक रूपमा चुनाव जितिसक्नु भएको छ, तपाईँहरूको उम्मेदवारले तपाईँहरूलाई चुनाव जिताइसक्नु भएको छ, अब जित्ने या हार्ने तपाईँहरूको हातमा छ। वैशाख 30 गते तपाईँले मतदान गर्ने 30 सेकेन्डमा स्वस्तिक छाप लगाउने बेलामा अरू दायाँ बायाँ केही नहेरिकन हाम्रो अभियानले छापेको यो टी-सर्ट हो र यसमा भुइँकटरमा स्वस्तिक चिन्ह लगाएर एउटा भोट मेयर जगन्नाथ पौडेललाई दिनुहुनको लागि म आम नागरिकलाई आह्वान गर्छु, भ्रष्टाचार विरुद्ध अभियन्ताहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई आह्वान गर्छु, अधिकार कर्मीहरूलाई आह्वान गर्छु, हाम्रा स्वास्थ्य कर्मी साथीहरूलाई म आह्वान गर्छु, निजामती कर्मचारीका साथीहरूलाई म आह्वान गर्छु, विभिन्न मजदुर सङ्घ सङ्गठनका साथीहरूलाई म आह्वान गर्छु र समग्र नेपाली कङ्ग्रेसको इतिहास जोगाउन लागेका यी वृद्ध वयोवृद्धहरूलाई सम्मान गर्नको लागि नेपाली काङ्ग्रेसका हरेक नेता कार्यकर्तालाई म आह्वान गर्छु। र अन्तिम घडीमा म यहाँका सभापतिहरू, पूर्व सभापतिहरूलाई पनि, जितनारायण श्रेष्ठहरूलाई पनि, हिजो जे जे भयो भयो, हामीले पनि हिजो तपाईँहरूले गरेको कुरामा बोल्यौँ। अन्तिम मतदान गर्ने बेलामा भैकटर बाहेक हँसिया हतौडामा तपाईँहरूको हात गयो भने तपाईँहरूले पार्टीलाई दाह संस्कार गर्नुभयो भन्ने कुरा हामी बुझ्छौँ। तपाईँहरूले आफैले पार्टीलाई चाहिँ तपाईँहरूले मसान घाटमा सेलाउन लानुभयो भन्ने कुरा बुझ्छौँ, जुन मैले 1.5 वर्ष अगाडि तपाईँहरूकै लोकप्रिय मिडियाबाट बोलेको थिएँ। अन्तमा राजेश्वर खनालजीले पनि भैकटरमै मत हाल्नुहुन्छ, मलाई थाहा छ, उहाँ अन्त जानुहुन्न, र जितनारायणजीले पनि भैकटरमै भोट हाल्नुहुन्छ, अन्त जानुहुन्न भन्ने एकदमै अपेक्षा गर्दछु र अनुरोध पनि गर्दछु।
हस्, हाम्रो कार्यक्रममा आएर आफ्नो विशेष कुराकानीहरू राखिदिनु भएकोमा हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते।